गुड मर्निङ गाइज, अहिले बिहानको 5:45 हुन लागिसकेको छ। हामी नुहाइधुवाइ गरेर फ्रेस भएर पूजाको थाली साली सबै रेडी गरेर अहिले मन्दिरको लाइनमा बसिसकेका छौँ। मन्दिरको थोरै माथि मात्रै अहिले लाइन छ। 4 बजे उठेर हामी रेडी भएर बसेका थियौँ। अब थोरै लाइन छ, यो लाइन मन्दिर खोलेको छैन अहिलेसम्म। अरे हामी लाइनमा बसिसकेका छौँ गाइज। एकछिनपछि हामी दर्शन गर्छौँ। चिसो छ, चिसो छ।
अरे बंद हो जाएगा फिर, ये तो रहेगा ना एक घंटे।
तल हेर्नु सक्नु, तल
एक घंटे तक ये रहेगा, वो बंद हो जाएगा। एक घंटे
पुरै कुहिरोले ढाकेको थियो बिहान, अहिले चाहिँ हटिसकेको रहेछ। पुरै ताल जस्तो देखेको थियो। त्यो त्यो डाँडा ऊ हो त्यो त उता उता हेर्दा डाँडाहरू देखेको त गाइजहरू। वाउ, भ्यू हेरेर इन्जोय गर्नुहोस् है guys. Look at the view, हिमाल पहाड र पहाड हेर्न पानीमा डुबे जस्तो देखिएको छ। Wow, so beautiful. चढाउनु क्या थोरै सबै चढ है। फ्रेन्ड्स, दर्शन गरेर भ्याइसक्दा 6:45 बजेको छ। यहाँ मन्दिरको साइडमा आएर हामीले फोटो खिच्यौँ र त्यस्तै फ्रेम बनाएर लिएर जाने भनेर फोटो खिचेर नि भ्याइसक्यौँ। पूजापाठ पनि सबै सकिसक्यो। सो फ्रेन्ड्स, पूजापाठ गरेर खाजासाजा खाएर अहिले हामी आइपुगिसकेका छौँ केबल कार चढ्ने ठाउँमा। र यो चाहिँ 8:30 बजेतिर खुल्छ अरे सायद। गेट पनि बन्द थियो, 8 बजे मात्रै खुल्ने भनेको थियो। यता अगाडिको गेट, मन्दिरतिर जाने गेट यो हाम्रो लागि खोलिदिनु भयो र हामी अहिले यहाँ वेट गरेर बसिराखेका छौँ। अब यहाँ फोटो सेसन गर्छौँ, फोटो खिच्छौँ। ल हेर्नु त्यहाँबाट भ्यू हेर्नुहोस् गाइस, बादल हेर्नुहोस्, बादल, वाह टम्मै लागेको छ। उता चाहिँ चिसै होला, यहाँ चाहिँ घाम लागेको भएर न्यानो भएको छ, उता चाहिँ चिसै होला तल। अब झर्दाखेरि आमै यहाँबाट डाइभ हानेर छट्न
गर्न मिल्छ त,
यहाँबाट चाहिँ डाइभ हानेर स्विमिङ गर्ने जस्तो देखेको छ। यहाँ माथिबाट हेर्दा भने बादल हेर्नु न कति ब्युटिफुल देखेको छ है।
कस्तो मजा हुन्छ होला
आहा, अब जाने बेला भ्यू हेरौँ अब कस्तो देखिन्छ केबल कारबाट।
यस्तै भयो नि हुन्छ।
यस्तै हो भने त केही पनि देखिन्न होला नि तल त है। ल केबल कार आयो गाइस, तलबाट खाली खाली केबल कार आउँदैछ।
खिच्न त पाइन्छ।
अब बिस्तारै मान्छे लिएर जाने अहिले। ओइ बाबु सिलमा अब यिनीहरूको यहाँ फोटो खिचिदिने हो।
मम्मी, उनीहरू त ओपनमा उभिएर आएका।
घाम टल्किन्छ यहाँबाट त, उहाँ शीतलमा बस्नुपर्छ।
ल भयो भयो, फोटो।
ल ल गाइज, अब हामी फोटो सेसन गर्छौँ हल्का फुल्का, अनि हजुरहरूलाई केही समयमा भेटौँला। छोरी यहाँ फोटो खिच्ने भनेर रेडी भएर बसेको, थोरै डिस्टर्बेन्स आइपुग्यो भन्ने छोरीको फोटो खिच्दैछु। फाइनली गाइज, यो पोइन्ट चाहिँ मन पर्यो फोटो खिच्ने। पुरा खाली छ। चालु गाइस, केबल कारभित्र बस्यो। अब जाँदैछौँ पोखरातर्फ। केटाकेटी पनि बसे। ए कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ल कृष्ण भगवान रक्षा गर्नुहोस्। ल यहाँबाट भ्यू हेर्नुहोस् है गाइस। पख्न मेरो पहिला गाइजहरूलाई भ्यू देखाऊँ अनि तेरो पख्न बाबुको खिचौँ।
गाई छोरीले मोबाइल दिइन, अहिले छोरीको मोबाइलबाट भिडियो खिचेको थिएँ, त्यसले दिइन स्न्याप खिच्ने भनेर। ल हेर्नुहोस् बादल, हेर्नुहोस् बादल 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 बादल।
हामी बादलको तल जान नै सकेनौँ।
यिनीहरूले भ्यूको मजा लिँदैछन्। त्यही बादलबाट हामी छिरेर जाने हो।
होइन,
माथि चाहिँ घाम लाग्ने भएको र छर्लङ्ग छ, तल चाहिँ अलि घाम परिसकेको छैन होला, चिसो होला तल।
यति ढिलो किन भयो?
उकालो छ नि त। ल बाई बाई गरेको फेरि त्यसले चिने खास साथी हो।
नाइ नाइ नाइ, कोही थिएन। यत्तिकै गरेको मलाई तुल्याउनु।
ओह्रालोमा किन छिटो गएन?
प्लेनमा खिचे जस्तो हुन्छ नि
त्यही हो क्या, भत्त जान्छ त नि।
यता प्लेन त खिचे।
यिनीहरू सबै फोटो सेसनमा लाग्दैछन्।
तर ए कस्तो राम्रो के, त्यता हेर्नु न कस्तो राम्रो देखेको छ।
देखेको त नि, हेर हेर तिमीहरूले हेर। म त भगवान्को नाम जप्दै जान्छु म त।
यहाँ अहिले हुन्छ नि बादल, मजा आउँछ। यहाँ त के अरे कुन मन्दिर चाहिँ भुलेँ, मनोकामना
तिनीहरू माथि जाने त फेरि खुइँ गयो जस्तो लाग्छ फेरि। हामी हिजो जाँदा त ढिलो गरेको थियो। यो सेन्टरमा पढ्दाखेरि त घचघच गर्दाखेरि त
आएको परे जस्तै,
भ्यू आउँछ आउँदैन, यसरी खिचेर के भ्यू आउँथ्यो। यो सिसाले गर्दा आउँदैन क्या मेरो खिच्यौ।
म खिच्दै
ए छोरीले उताबाट आफ्नो मोबाइलबाट भ्यू खिच्दैछ, त्यो भ्यूलाई पनि आफ्नो भ्लगमा एड गरेर हजुरहरूलाई देखाउने छु गाइज। यो सेन्टरमा पढ्दाखेरि त घचघच गर्दाखेरि त
आएको परे जस्तै।
भ्यू आउँछ आउँदैन, यसरी खिचेर के भ्यू आउँथ्यो। यो सिसाले गर्दा आउँदैन क्या मेरो खिच्यौ।
म खिच्दै
ए छोरीले उताबाट आफ्नो मोबाइलबाट भ्यू खिच्दैछ, त्यो भ्यूलाई पनि आफ्नो भ्लगमा एड गरेर हजुरहरूलाई देखाउने छु गाइज। बाबु मुख आयो नगर क्या,
हेर्नु न त्यो रुख,
हेर हेर पिङ्क गाइज।
पिङ्क कलर
अब बादलभित्र इन्ट्री गर्दैछौँ हामी कुहिरोभित्र। ल है बाबु हेर, उही अब भ्यू देखिन्न।
ल बादल, ल बादलमा हराउने, ल
यही हो यो ल। अब तल चिसो रहेछ, ए कति चिसो हावा आएको नि।
जलमा।
खतरा बादलको एन्ट्री है। ल अब
रेडी 1 2 3 गो। हेरौँ है त त्यहाँभित्र भ्यू कस्तो आउँछ।
खक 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 खक
आए
ए मम्मी बाख्रा
no view no view no view, अब सेतै भयो
यहाँबाट हेर्छु त यहाँ।
यहाँ।
ए बादल आयो भित्र,
ल हेर्नुहोस् पछाडिबाट केही पनि देखेन। कति चिसो हावा आएको, यहाँ त उडेको बादल। भिडियोमा हजुरहरूले देख्न सक्नुभयो कि सक्नु भएन गाइज, यहाँ त बादल पुरा उड्दैछ माथि माथि, पहाडको माथि माथि घुम्दै हिँडेर आकाशैको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने
भित्रमा आएन बादल।
वा डेन्जर बादलमा के छ तल
त बादल नै आएन
तिमी बादल हो। केबुल कार त देखे होइन, बादल हो त्यो बादल हो।
मम्मी, बादल नै आएन यहाँभित्र।
तर बिहानमा आउनेलाई चाहिँ घाटा रहेछ गाइस, यस्तो कुहिरो लाग्यो भने त के भ्यू हेर्न पाउँछ नि त नि, केबुल कारमा चढेको मजै आएन नि होइन।
हामी दुइटै हेरौँ।
हामीले चाहिँ बिहान बेलुकाको एकदम क्लियर भ्यू पनि हेऱ्यौँ केबुल कारमा चढ्नुको मजा। तर हिजो आउँदा चाहिँ अलिकति डर लागेको भएर मजा चाहिँ सजा जस्तो भएको थियो।
पुरै
अहिले चाहिँ फिलिङ गुड। बाई। बाबु चाहिँ इन्जोय गर्दैछ।
यहाँ तल पुरै देखियो त।
छोराछोरीको मात्रै खिच्ने कि बुढीलाई त कहिले होइन खिच्ने। यसलाई हेर्नु, आ बादल बादल त्यो ठोकिन्छ कि ए गर्छ टाउको, त भित्र छ कसो ठोकिन्छस् र। हेर्नुहोस् केबुल कारबाट देखिने घरहरूको भ्यू पनि हेर्नुहोस् गाइज, हल्का फुल्का देखेको छ यता भने। ल हेर्नुहोस्, ऐ माथि केही पनि देखिएन अहिले त,
पुरै बादल रहेछ क्या हो।
मम्मी यहाँ बस्ने मान्छेलाई त कति मजा है, सधैँ यस्तो देख्नु पर्छ।
बादल हो। पंछी बनू उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में।
ल ल बाई।
ल गाइस, अब मेरो भिडियो उसले भ भाइ भ भाइ भन्ने, तैँले भाइ भनेर हुन्छ? ल अब घच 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 गर्छ है त।
बादललाई एउटा बोतलमा राख।
घच्च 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 घच्च।
टाउकै ठोके जाइ गरेर टाउको उस गर्छ फेरि त्यसले। हो के खिच्नु भयो त नि बादलै बादल, कहाँ गएको के खिचेको अनि थाहै छैन, यसै भिडियो खिच्नु भयो।
बादलभित्र हिँड्दाखेरि यिनीहरू अलिकति नर्भस भएका छन् गाइस, भ्युज नदेख्दाखेरि चाहिँ कहाँ हिँड्यो भने जस्तो भयो नि त।
यो कहाँ तल
हेर्नु मेरो ब्याकग्राउन्डमा पनि सेतै छ, तल पनि सेतै छ, मैले धेरै खिचिनँ। आफूले आफूलाई पनि देखाउनु पऱ्यो नि त भिडियोमा। आफूले भिडियो रेकर्ड गरेँ अनि आफू नै आउँदैन, आफ्नै भ्लगमा आफू नै कम देखिन्छु, खालि यिनीहरूको मात्रै खिचिदिन्छु। त्यही भएर अहिले फ्रन्ट क्यामेरा गरेर ब्युटिफुल फेस हजुरहरूलाई देखाउँदैछु guys.
चारैतिर
I'm looking beautiful न। आज चाहिँ गाजो साजो लगाएको त्यहाँ मन्दिरमा फोटो खिच्ने होइन, मन्दिरको अगाडि लगाएर फोटो खिच्छन् होला भनेको त त्यहीँ स्टुडियोभित्रै खिचेर मन्दिरको अगाडि लगाएर ठ्याक्क हाम्रो फोटो टाँसिदिँदो रहेछन्। त्यो फोटो नि हेरेको छैन कस्तो आयो भनेर, त्यो पनि म हजुरहरूलाई घर गएपछि देखाउँछु गाइज। अब भने सायद हामी तल पुग्दैछौँ केही मिनटमा। कति मिनट लाग्दो रहेछ? घचक घचक आए, घचक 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 घचक
बल्ल देखियो अब।
देखियो, अब देखियो अरे। लु अब भने तलतिरको भ्यूहरू देखिन थाल्यो।
घाम लाग्यो त छु।
ऊ त्यहाँबाट माथि चाहिँ ट्याप्पै बन्द रहेछ। हो त्यो योबाट तल भने सब भ्यू क्लियर अलि राम्रोसँग अहिलेको भन्दा। कच्चा कच्चा गरेर ल बाबु, डरा डरा डरा, ए टाउको ठोक्यो बाबुको, टाउको ठोक्यो। ल छोरी हाम्रो फोटो खिच त, हामी पोज दिन्छौँ। ल ल खिच, फोटो खिच्दैन ए, अब झर्ने बेला भइसक्यो।
तर तल जाँदाको सिन राम्रो आउनु रहेछ, घाम लागेको भए।
फाइनल्ली केबल कारबाट झरेर हामी आइपुगिसक्यौँ। लाइन हेर्नुहोस् गाइस, लाइन हिजो हामी आउँदा खाली थियो, त्यसलाई हेर्नुहोस् टन्नै छ। ल अब भने हामी तलतिर लाग्दैछौँ। तलतिर हेर्नुहोस्
लाइट हेर्नु।
म हजुरको लागि एउटा काम आयो।
के फाइनल भ्यू देखाउँदै म हिँड्दैछु गाइज। अब हामी हिँड्दै जाँदैछौँ। ट्याक्सी आउने कुरा त छ, बट माथिसम्म हिँडेर जाउँ भनेर। एक्सर्साइज पनि हुन्छ, आज योगा एक्सर्साइज केही गरेको छैन नि त बिहान बिहान, त्यही भएर। ल लाइन हेर्नुहोस् गाइज, लाइन आमामामा लाइन यहाँसम्म छ आज। ल अब हामी पनि गेटतिर लाग्दैछौँ गाइज। यो भ्यू हेर्नुहोस्, ब्युटिफुल भ्यूलाई अन्तिम पटक हेर्दैछौँ। अब यो ठाउँमा आउने कहिले कहिले थाहा छैन, त्यही भएर पनि यो ठाउँको पुरा भिडियो भ्यूको खिचेर लिएर जाँदैछु। जता हेऱ्यो त्यतै ब्युटिफुल, जता हेऱ्यो त्यतै ग्रिनरी। ल हिँड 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 साथी हिँड। खै कता गयो तिनीहरू? हामीले केही पनि देखिएन आँखा, हामीले केही देखिएन आँखा। फ्रन्ट क्यामेरा गरेर सबैलाई निकालौँ भनेको। ल आऊ त आऊ, को को हो पछाडि परेकाहरू?
अनि मम्मी हामीलाई ट्याक्सी देखियो भने कसरी जाने त?
ओहो बाबा त झलल्ल बोल्नु भएको त यो सिनमा त। आमामा बाबु पनि हिरो देखिएको त, छोरी त झन् भन्नै परेन, मम्मी त झन् भन्नै परेन, गाला चाउरी परेको भए पनि ब्युटिफुल। ल आऊ। ल हेर्नुहोस् गाइस, कति राम्रो यो रुखको हाँगाले यो भ्यूलाई कति राम्रो बनाएको। आमामा अब यहाँ छोरीको भिडियो म खिच्छु।
जति आँखाले राम्रो देखेको छ त्यति भिडियोले।
भिडियोले जस्टिफाई गरेकै छैन, बुढा हिँड्दै गरेको भिडियो पनि राम्रो आएको छ, बट यो रियलमा एकदमै राम्रो छ। यो भिडियो खिच्दा चाहिँ यहाँ काठको थुङ्गाहरू राखे जस्तो देखिए पनि भ्यू चाहिँ एकदमै राम्रो छ। ल हेर्नुहोस् यस्तो छ कि हाँगै हाँगा, यहाँ रुख यता छ, यता हाँगाले पुरै छाउ बनाइदिएको छ र यो पातलाई नै एकदम ब्युटिफुल बनाइदिएको छ। मङ्की, यस्तो मङ्की देख्नु हो गाइज, यस्तो मङ्की। ल हेर्नुहोस्, चारजना चारतिर बस्दैछौँ गाइज, म यहाँ, तिनीहरू त्यता। हेलो गर ल सबैले, हेलो हेलो हेलो। फोटो खिच्ने हो क्या? बस्ने बाबु, फोटो निकालौँला क्या, स्क्रिनसट गरेर बस्न, बस। देखियोस्, मैले देखेको छु यहाँबाट फोटो, फोटोको लागि। छोरी बाबु, बाबालाई छेकिस् हातले। छाता ओढ बाबु, छाता ओढ। रुखलाई काटेर सेम छाताको डिजाइन दिएर राखेर रहेछन्, कति ब्युटिफुल्ली बनाएका बाबा छाताभित्र बसिरहेको। टिपेर लैजा। अँ टिप्यो टिप्यो टिप्यो। फाइनल्ली हामी मेन गेटमा आइपुगिसकेका छौँ। पुरै बाटो हिँड्दै हिँड्दै वाक गर्दै आएको। आज चाहिँ फुल एक्सर्साइज भयो र थकित पनि भएँ। बिहान रोटी र तरकारी आधा एउटा रोटी र तरकारी खाएर हिँडेको गाइस। त्यो सबै भचेर छोरी पनि यहाँ थाकेर लखतराम परेर बसेकी छिन्। हेर्नु न यो फुल अफ ब्युटी छ क्या, full of beauty, full of beauty छ यहाँको इन्भाइरोमेन्ट पुरा।
झर्ना mummy झर्ना हेर्न
आऊ आऊ ल आऊ आऊ आऊ। फ्रेन्ड्स, अहिले घडीमा 10:30 भइसकेको छ र अहिले हामी दमौली आइपुगिसकेका छौँ र दमौलीको अहिले हामी व्यास गुफामा भ्रमण गर्दैछौँ। हेर्नुहोस्, यो पनि ठाउँ पिसफुल नै छ। यो ठाउँमा पनि हामी छोरी सानो हुँदाखेरि आएका थियौँ एकपटक र अहिले बाबुलाई देखाउनको लागि लिएर आएका छौँ।
को हो?
साई बाबा,
अन्त
साई बाबाको मनोकामनामा धेरै हिँड्यो, त्यही भएर पिडमला पिडमला यति दुखेछ गाइस कि यो भर्याङ झर्न पनि एकदमै गाह्रो भइरहेको छ। आइ हात त नसमात नि, दिदीको हात समात। खोलाको छेउमा व्यास ऋषिले के भन्छ तपस्या गरेको ठाउँ, तपोभूमि, धार्मिक स्थल हो गाइस। र यहाँ पनि एकदमै पिसफुल इन्भाइरोमेन्ट, खोलाको छेउतिर हेर्नुहोस् एकदमै ब्युटिफुल। यहाँ पनि धेरै नै विकास भइसकेको रहेछ। पहिलाको तुलनामा हामी आउँदाखेरि त्यति साह्रो केही पनि थिएन। अहिले जताततै भवन सवन पनि निर्माण भएको रहेछ, पार्क जस्तो पनि राम्रो बनिएको रहेछ।
उता त
ल हेर्नुहोस्, हामी गुफानिर आइपुग्यौँ गाइस। यही हो व्यास गुफा। फोटो भिडियो लिन पाइन्छ कि पाइँदैन?
हजुर, पाइन्छ पाइन्छ पाइन्छ, यहाँ पाइन्छ।
पाइन्छ है।
यो माई बाबा ल्याउनु भएको हो पत्ता लगाएर सबै तपाईँ हाम्रो माइतीको घरको सबै गोत्रको छ ऋषि हो।
ल हेर्नुहोस् गाइस। हजुर, ए हो, ए
तपाईँको माइतीपट्टिको पनि छ, घरपट्टिको पनि छ, सबै ऋषि, सबै ऋषिमुनिहरू।
ऋषिहरू है।
अब मेन कुन गोत्र छ त्यो ऋषि ठ्याक्कै हुनुहुन्छ आशीर्वाद पाउनु।
ए हेर्नुहोस् गाइस, हामी व्यास गुफामा आइपुग्यौँ। यता होला नि भित्र, किन? ल आऊ बाबु,
यहाँ चप्पल लाउने होला भाइ गुफामा।
होइन किन त्यसलाई बाबुलाई लिएर जानुपर्छ नि बाबाले।
ए यहीँ त रहेछ।
ल
सक्यो।
ए यहाँ छिर्यो हामी पहिला। ए पहिला छिरेको यहाँ हो।
यहाँ पनि छिन्ने ठाउँ छ, निस्किने ठाउँ छ
छ त सानो थियो त, लगायो भने सक्छ भने
हो। अहिले त नजानु, डर लाग्ने। खै यसोमा त यहाँबाट निस्किने ठाउँ छ अरे।
सानो पाल छ वहाँ हेर न त त्यहाँ
बस्नु बस्नु, फ्ल्यास लाइट बाल्छु।
हो, त्यहाँ
भगवान् हो।
ओहो, ए ठुलै रहेछ।
जानु त
जाऊ जाऊ, जाने हो छोरी, ठुलै छ, ओपन छ, उज्यालो छर्लङ्गै।
यहाँ हेर्दा खै
त्यो त सक्छ, मोटा मान्छे सक्दैन, सक्छ
ल जाने हो जाऊ, लडिन्छ कि बरु।
अब यस्तो माथि छ भयो, मलाई डर लाग्छ।
जान्छ सेयर।
ल हेर्नुहोस् गाइस, ए गुफा बाहिर निस्किने ठाउँ कता निस्किन्छ त थाहा भएन।
त्यहाँ कता निस्किन्छ?
हो
ए तल हो।
होइन उता छ।
ल हामी त नजानु बुवा, तल झर जानु।
सिधा भएको भए चाहिँ जान्थेँ अलि।
अलि ठाडै उकालो रहेछ क्या, अलि डर लाग्दो। हेर्छौ? ल हेर, ल म लाइट बालिदिन्छु ल।
यहाँ ढुङ्गा बनाऊ,
जाने ठाउँ त छ क्या। ल गाइस, हजुरहरूले पनि व्यास गुफाको दर्शन गर्नुहोस्। तल झर।
यस्तो यहाँ बनाऊ न
ए भगवान्को दर्शन गर ल।
त्यो ठाउँमा आएर
मम्मी।
हेर त ढुङ्गाको। हेर्नुहोस् गाइस, उहाँ चाहिँ व्यास ऋषि हुनुहुन्छ होला। उहाँले नै यहाँ तपस्या गर्नुभएको भएर यो गुफाको नाम व्यास गुफा राखिएको।
के हो?
भित्र ए यहाँबाट पनि तल निस्किनु रहेछ, यता निस्किनु रहेछ। त्यो पहाडभित्र हो। जानु त जानु जानु होला।
तिथीलाई कुलको बत्ती बलिरहोस्, सदा दम्पतिमा सुख समृद्धि, सन्तानको कार्य सिद्ध होस्, मनवाञ्छित फल प्राप्ति। ओम शान्ति। सन्तान दुईटा भए, छोराछोरी हुन्।
जागिर खाइएको छ नि? जागिर खाने योग छ कि खानु भएन जागिर? 11 बुवाको कति हो ल जोड त?
आमाको 12, बाबाको पनि 12 हो।
आमाको 12, बाबाको कति? 12 24, 25 पुर्याउनु पर्यो तिमीले। ल डिग्री 25 भनेको डिग्री है, पक्का नि है। आजबाट भनेर मान्नु पऱ्यो है त। ल म 25 पुर्याउँछु, बाबाको आधा आमाको आधा डबल पुर्याइदिन्छु मैले भएर कसेर पऱ्यो है। यति राम्रो नाति छ यो, पढ्न नि आउँछ यसलाई, एकदम राम्रो छ। ल ल यी नातिनी यिनको पनि पढाइ राम्रै हुनुपर्छ। ल वंशमा त पढाइ राम्रो हुने वंश रहेछ। कुल खानदान त राम्रो छ। कति पढ्छ अहिले छोरी? कसरी पढ्ने है?
पहिला हामी आउँदा यो गुफा मात्र थियो गाइज, र यहाँ केही पनि भवनहरू निर्माण भएको थिएन। र अहिले चाहिँ हेर्नुहोस् खानेपानी पनि व्यवस्था रहेछ, सब व्यवस्था रहेछ।
छैन
ल हेर्नुहोस् गाइज, खोलाको बिचो बिचमा गणेश भगवानको आकृति जस्तो देखिने ढुङ्गा हेर्नुहोस् न यहाँ।
मम्मी, गणेश भगवान होइन, नन्दी हो।
नन्दी होइन गणेश भगवान, यता हेर्नु नि, यो कान भयो गणेश भगवानको, यो चाहिँ सुँड भयो, उता पनि कान कति राम्रोसँग क्लियरली देखेको। हजुरहरूले मेसो पाउनुभयो कि पाउनु भएन गाइज? ल अब यो ब्युटिफुल पिसफुल ठाउँलाई पनि छोडेर अब हामी लाग्दैछौँ।
सिंहनी त छ गाउँ।
बाल उद्यान पनि बनाइएको रहेछ गाइज, यो पनि थिएन पहिला। म हजुरहरूलाई बाहिरैबाट थोरै झलक दिन्छु। ल अर्कोचोटि आउँदा पसौँला, हेरौँला। अहिले भने टाटा बाई बाई। भयो बाबु, भोक लाग्यो, खाना खाएको भए जानुहुन्थ्यो। गर्मी यस्तो छ हेर त, पिङसिङ राखिएको रहेछ, फुलहरू रहेछ, फाउन्टेन रहेछ गाइज। हजुरहरू दमौली आउँदै हुनुहुन्छ भने व्यास गुफामा पसेर यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ है। गाइज येल्लो टिका, खरानीको टिका, मनोकामनाको टिका, टिकै टिका र मेरो मेकअपको टिका, एउटा दुईटा तिनवटा चारवटा र सिन्दुर पनि पाँच थरी टिका अटेको यो निधारमा। बाबुको पनि 3 थरी छ। के 3 थरी किन भयो त नि? त्यो टिका छैन, सिन्दुर र छैन। सिन्दुर किन्नु लागेन।
यी मेरो छ यहाँ अहिले थोपा एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ।
अनि दिदी छोरी छ घरि मऱ्यो भने दिदी
दमौलीबाट ठ्याक्क व्यास गुफाबाट निस्किनु बित्तिकै यहाँ जाममा परियो गाइस।
मऱ्यो
के को जाम हो थाहा छैन, भोकले टाट पर्यो होला, जाममा परियो क्या नहोला। टाट भनेको के हो? टाट भनेको टाटो।
8।
यहाँ चाहिँ उमा पारी भएको रहेछ लाइन अझै पनि छ बिचमा
कतिवटा खाम उताबाट आउने कतिवटा खाम र आउँछ त्यही गरेर बस्नु होइन नि।
एउटा गाडी आउँदा। सो फ्रेन्ड्स, अहिले घडीमा 12 बज्न लागिसकेको छ। 12 बज्न लागिसक्दा हामी आइपुगेका छौँ अक्कला देवी मन्दिर। सो यो हामी पोखरा जाने बाटोमै पर्छ नि त, त्यही भएर यहाँ पनि पसेर जाउँ भनेर अहिले हामी दर्शन गर्नको लागि आएका छौँ। र अहिलेसम्म हामीले खाना पनि खाएको छैन। भ्यू हेर्नु न यहाँ guys, wow, so lovely, so beautiful. अब भने हामी छिटो छिटो दर्शन गर्छौँ र यहाँबाट पनि फटाफट लाग्छौँ है त guys. Okay, bye with this beautiful view. कति राम्रो आएको म पनि। फाइनल्ली खाना खाने ठाउँमा हामी आइपुगिसकेका छौँ। घडीमा अहिले बज्यो टक्कै कति हो, 12 बजेर 20 मिनटमा बल्ल खाना खाँदैछु गाइस।
अब जति बाटो पुग्नु
बाटो हेर्नुहोस् गाइस, यहाँ यस्तो तल थियो पहिला, अहिले त्यति अग्लो,
गाइज हेर्नु गाइज,
नेपालकोले भयो धारा
यति बाक्लो लेयर।
मोटापाके मान्छे।
आमा हेर्नुहोस् त, दामी हुँदैछ है बाटो।
मम्मी यो त फुटपाथ होइन, यो अलि पातलो।
होइन, आया।
यसोमा त
खाना मन्थन भयो पेटा।
होइन जान।
सो गाइज अहिले 2 बज्न लागिसकेको छ र भर्खर आएर हात मुख धोइसकेको छु मैले र टिका भने मैले फालिसकेँ। यसलाई चाहिँ अब राख्नु पर्ला। यो अकला देशमा लगाएको टिका, यो माथि कहाँ अरे यो के अरे ब्यास गुफामा लगाएको टिका, यो पनि ब्यास गुफामा लगाएको टिका र अर्को एउटा टिका चाहिँ यहाँ छुपिएको छ। 6 ठाउँमा 6वटा टिका एउटा निधुमा भएको छ। सो गाइज मेरो आज यो कस्तो लाग्यो, राम्रो लाग्यो भने एक लाइक गरिदिनु, च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला। See you next vlog, till then bye bye.